त्यही कारण अगाडि लट्ठा हाल्नुपर्छ भनेको।
घन्टा घन्टामा के के काम भइरहेका छन् भन्ने कुराको त्यो अपडेट लिएर तपाईहरुको माझमा म
अहिलेसम्म 4 जना कि 5 जना मात्र भएको छ इलामबाट, अलिक
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। दार्चुलाको पुल निर्माण कार्यको पल पलको अपडेट, घन्टा घन्टाको अपडेट तपाईहरुको माझमा लिएर म पुनः फेरि आइसकेको छु र विशेष गरेर चाहिँ तपाईहरुको माझमा चाहिँ सक्दो नयाँ नयाँ घन्टा घन्टामा के के काम भइरहेका छन् भन्ने कुराको त्यो अपडेट लिएर तपाईहरुको माझमा म सधैँ आइराखेको छु। साथीहरू, नयाँ नयाँ कामहरूको प्रगति भइरहेको छ, त्यो हजुर हजुर आइरहेको छु साथीहरू।
इलामवासीलाई छोटो हजुर, इलामवासीलाई होइन, तपाईँहरू दार्चुलामा जोडिनु होला।
हजुर के भन्न चाहन्छु?
म आइसकेँ इलामबाट, हामी इलामबाट धेरै आएको छैनौँ।
हजुर
मैले बुझेअनुसार अहिलेसम्म 4 जना कि 5 जना मात्र भएको छ इलामबाट, अलिक कम श्रमदाताहरू चाहिँ कमै देखियो इलामबाट चाहिँ।
हजुर हजुर हजुर
अनि हाम्रो माननीयज्यूहरूलाई पनि यो भिडियो मार्फत भन्न चाहन्छु होइन, तपाईँहरू पनि एकचोटि आइदिनुहोस्, नआए तापनि दार्चुला टिमको लागि एउटा यहाँ आउनको लागि केही पहलहरू गर्नुहोस् इलामवासीको लागि भन्न चाहन्छु।
हजुर हजुर हजुर
हजुर
हजुर भनेपछि जिम्मेवार व्यक्तित्व जो हामी छौँ होइन, सबैजना आउनु पर्यो, दार्चुलालाई सघाउनु पर्यो।
हजुर, आउनु पर्यो, सघाउनु पर्यो।
भोलि पाँचथरलाई अथवा इलामलाई होइन, तेह्रथुमलाई चाहिँदाखेरि उहाँहरू पनि आउनुहुन्छ है।
हजुर हजुर हजुर, आउनुहुन्छ। त्यही भएर मैले हाम्रो माननीयज्यूहरूको अलिकता यहाँ आउने कुरामा चाहिँ अलिकता केही पहल नगरिएको कि जस्तो पनि देखिएको छ।
हजुर हजुर
जिम्मेवारी पदमा बस्नुभएको जति पनि इलाम जिल्लाको हुनुहुन्छ नि, हाम्रो माननीयहरूले चाहिँ यसको लागि अलिकता केही पहल गरिदिनुहोस् भन्न चाहन्छु।
ओहो हो,
हजुर,
हस्, धेरै धेरै धन्यवाद हजुरको शुभ नाम।
मेरो दिपेन्द्र राई, घर इलाम, सन्दकपुर गाउँपालिका 4।
ल साथीहरू, यति बेला यहाँ भएको मसलालाई पनि यति बेला यहाँ चाहिँ टक्कसँगले चाहिँ लाउने काम भइसकेको छ भने यति बेला चाहिँ यहाँ मसला लागेको छ, यहाँ भरि फेरि यो सेट हुनसक्छ, त्यसैले गर्दाखेरि नराम्रो देखिन सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो मसलालाई चाहिँ अहिले नै हामीले चाहिँ पखाल्न सक्यौँ, त्यसलाई चाहिँ सफा गर्न सक्यौँ भनेदेखि पछिलाई राम्रो हुनेछ, त्यो समय पनि हाम्रो बचत हुनेछ भन्ने खालको कुरा छ। यति बेला उब्रेको मसला ल्याएर चाहिँ यसरी चाहिँ ड्याममा यहाँ ल्याएर चाहिँ यसरी चाहिँ मजबुत ढङ्गले चाहिँ कङ्क्रिट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस्, ल थोरै मसला उब्रिए तापनि त्यो सही ठाउँमा प्रयोग यसरी गरिराखिएको छ है साथीहरू। तपाईँहरूले फेरि हामीले दिएका चाहिँ नि घाँस काटेर दिएको आर्थिक सहयोगले कहाँ कसरी ती किनेका ती सामानहरू चाहिँ प्रयोग भइरहेका छन् भन्ने तपाईँहरूमा स्वाभाविक रूपमा चाहिँ चिन्ता व्यक्त हुनसक्छ साथीहरू। त्यसो भएको हुनाले गर्दा हामीले पल पल उहाँहरूको अपडेटहरूलाई चाहिँ हामीले देखाउने प्रयास गरिरहेका छौँ, जहाँ तपाईँहरूले आर्थिक सहयोग गर्नुभएको छ त्यो सहयोग सही ठाउँमा प्रयोग होस् भन्नको लागि पनि। ल अब भने चाहिँ यो आरी के भन्छ यसलाई, तगारीलाई चाहिँ पखाल्ने काम चाहिँ धमाधम भइरहेको छ होइन।
तगारी।
चट्टसँगले फेरि भोलि काम गर्नको लागि सजिलो होस् भन्नको लागि चाहिँ नि यो तगारीलाई पनि यति बेला उहाँहरूले चाहिँ पखाल्ने काम गरिराख्नु भएको छ भने यति बेला चाहिँ नि यहाँ उब्रिएको मसलालाई सही ठाउँमा प्रयोग गर्ने काम पनि गरिराख्नु भएको छ भने र यो चाहिँ यस्तो दामी गाह्रो देखिएको छ नि, तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन। यो चाहिँ नि पछि चाहिँ गजबको टिपकारी त्यो वाल हुनेछ भने यति बेला चाहिँ यहाँ सरसफाइको लागि चाहिँ
भोलि ढिलो हुन्छ, ढलाई हान्नुपर्छ भोलि।
ल साथीहरू यति बेला
ढुङ्गा काम छैन कि
ढुङ्गाको कामै छैन नि अहिले,
ल साथीहरूले भोलि के गर्ने, आज के के गर्ने भन्ने कुरामा चाहिँ छलफल पनि गरिरहनु भएको छ यहाँ साथीहरू।
लट्ठा नै हामीले
यो भन्छ, तर पारी गएर टोचन अड्काउनुपर्छ होइन, टोचन बाँधेर पारिपट्टि फिक्स गरेर मात्रै।
बाल्न त भोलि नुई कि नुई हो नि त सेट गरिसके पछाडि त
अब यहाँबाट सबै तान्यो भने पारिबाट चाहिँ सर्लक्कै आउँछ क्या।
ल ल है साथीहरू, यति बेला यस्तो छ है साथीहरू।
भोलि गएर कामै छैन अब, केही पनि काम छैन।
ल ल अब के के गर्ने भन्दै हुनुहुन्छ तपाईँहरू?
खासमा मेरो सिद्धान्त र मेरो सोचाइ अनुसार होइन, पारिपट्टि हामीसँग यस्तो सानो टोचन छ होइन, त्यो टोचनलाई त्यहाँ रुखमा बाँधेर त्यहाँ चाहिने लट्ठा चाहिँ त्यहाँ राखेर अनि त्यो बाँधेर अनि तानेर यो पाइपमा घुसाएर एउटा दुइटा लट्ठा घुसाएर छिटोको लागि है म, किनकि पछि बाटो ब्लक हुन्छ अनि मान्यज्यूलाई आउनलाई गाह्रो हुन्छ भन्ने सोचले गर्दा म चाँडो एकदम हतार गरिरहेको छु होइन।
पछि चाहिँ बाटो बन्द हुन्छ भन्नाले बर्खा लाग्यो, अब बर्खा लागेपछि अब यो बाटो बन्द हुन्छ।
अनि बर्खा लाग्यो भने त बाटो बन्द हुन्छ नि, बन्द हुन्छ।
जति छिटो सक्न पाए मानेज्यू पनि
त्यो पनि भयो। अनि मैले पनि घर जानुपर्छ, मकै लगाउनुपर्छ, अरू पनि पुलहरू छन् होइन,
गर्नुपर्छ, छिटो छिटो यहाँको काम सकेर चाहिँ घर जानु छ, त्यो आफ्नो काम पनि त भ्याउनु छ होइन।
हो नि त्यो गरेर चाहिँ भ्याउनुपर्छ नि, सबै गर्नुपर्छ होइन।
ल गजब गजब। ल साथीहरू, यति बेला चाहिँ नि ओहो लट्ठामा सर,
अब लट्ठामा हजुर सर, आज दुईवटा बाँकी छ।
अब लट्ठामा के खाएर आउनु भएको छ? यति कडा भएर आउनु भएको छ यार तेरिका।
दाल ए भात तरकारी
नाइनस्ती त छँदै छैन त, पक्का भन्नु खोजे हो क्या मैले यो साँच्ची नै।
छैन। हो, हजुरले जे खानुहुन्छ त्यही खाने हो, मैले जाँड रक्सी खान्न, त्यही हो।
नाइनस्ती छैन क्या, हुँदैन गर्दिनँ थाकेँ यो भने त मैले सुनेकै छैन।
त्यो त 100% थाकिँदैन के यहाँनिर।
हेर्नुहोस् है, उहाँ छवि दिदी हुनुहुन्छ, कडै मान्छे हो साँच्ची नै
हो र? होइन होला जस्तो लाग्छ। कडा छ, कडै छु।
कडै मान्छे हो। ल साथीहरू हुन्छ, धेरै धेरै धन्यवाद। त्यति बेला छवि दिदी पनि यहाँ पारी जाने भन्दै हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ कता कता लाग्ने? अब यता वारी पनि बस्नु पर्यो होला होइन?
वारी हामी बस्दैछौँ, अरू केही साथीहरू चाहिँ पारी जाँदै हुनुहुन्छ।
ए तपाईँ चाहिँ वारी कि पारी?
म वारी नै हो, अघि नै आएको।
वारी नै तान्नु पर्यो।
तान्न पर्यो, अझ यता तान्नको लागि चाहिँ अलिकति धेरै तान्नको लागि बल पर्छ, फोर्स गर्नुपर्छ, त्यस कारणले गर्दा चाहिँ यता आउँदैछौँ हामी।
ए अघिसम्म चाहिँ दुईवटा छ, अब आज सकिँदैन होला, भोलि गर्ने भन्ने कुरा थियो, समय उब्रियो क्या हो?
समय उब्रियो अनि हाम्रो इन्जिनियर सरले चाहिँ अहिले लट्ठा नै तयारी गर्ने भन्ने खालको कुराले गर्दाखेरि अब फेरि हामी गर्नको लागि चाहिँ तयारी छौँ है।
ए ल गजब गजब गजब। ल साथीहरू, हो प्रसाद सर, अब कता के गर्ने सर?
पारी दुईवटा ल्याइहाल्नु पऱ्यो। यो अब यो के भन्छ दुईवटा मात्रै बाँकी छ कि चारवटा ल्याइसक्यौँ।
हजुर हजुर
अब सबै लट्ठा ल्याएर छवटा नल्याएसम्म चाहिँ त्यहाँ ऊ नबन्दो रहेछ नि त, त्यसको त्यो डेडमेनमा चाहिँ त्यो भोजा बनाएर चाहिँ जाम गर्नुपर्ने रहेछ।
हजुर।
दुईवटा लट्ठा तिनबाट ल्याइहाल्नु पऱ्यो भने चाहिँ अब ल्याइहाल्नु पऱ्यो भन्दैछु।
ए भनेपछि त्यो लट्ठा चाहिँ ल्याउनै पर्ने भयो सुरुमा,
त्यो अब दुईवटा बाँकी रहेछ।
त्यहाँ काम गर्नको लागि चाहिँ त्यो लट्ठा सबै पहिला ल्याउनु पर्ने अवस्था।
त्यो लट्ठा त्यो भोजा बनाए चाहिँ भोलि फेरि फुल कङ्क्रिट गर्नुको लागि चाहिँ आज छवटा लट्ठा यहाँ वारी तारिराख्नु पऱ्यो।
हजुर हजुर
चारवटा आइसक्यो, दुईवटा बाँकी छ नि। भोलि बिहान फटाफट बालुवा र गिटी ड्याङ किड्याङ तुइनबाट ल्याउने, फटाफट के भन्छ कङ्क्रिटको लागि चाहिँ त्यो गर्ने के अरे बनाउनुको लागि चाहिँ मसला बनाएर अनि कङ्क्रिटको सिमेन्ट बालुवा बनाएर फेरि जाम गरिदिनु भन्दैछ इन्जिनियरले।
हजुर हजुर हजुर
अब हेरौँ भोलि जाम चाहिँ गर्नु पर्ला भन्दैछौँ म भोलि।
भोलि है।
किन जति छिटो पहिला जाम गऱ्यो त्यसले थुप्रो सेटिङ हुनु टाइम पाउँदो रहेछ नि त।
हजुर हजुर।
यो जाम भएपछि तपाईँको त 15-20 दिन छुनु हुँदैन रहेछ नि त।
ए त्यही हो जाम हुनुपर्ने भन्ने कुरा चाहिँ त्यही नै हो।
त्यो मेन चाहिँ त्यो रहेछ नि त, त्यही हो। त्यो भएपछि त त्यसलाई हामीले त्यो छवटा जाम गऱ्यो भने त ढुक्कैले त्यो सुक्दो रहेछ।
ओहो
हामी अरू काम गर्दै गर्छौँ नि त, पारीको बेस फाउन्डेसन गर्दै गर्छौँ, यता के के बनाउँदै गर्छौँ कि त्यो इम्पोर्टेन्ट परेर चाहिँ अब त्यसैलाई चाहिँ प्रायोरिटी दिनेछौँ आजदेखि चाहिँ हामीले।
ओहो हजुर हजुर। ए ल हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
ल साथीहरू, भर्खरै मात्रै जानकारी के आएको छ भनेदेखि होइन, 6वटा लट्ठा वारी ल्याइ पुर्याउन सक्नुपर्ने, त्यो चाहिँ डेडमेन जहाँ पछाडिपट्टि लट्ठाको भार बोक्ने त्यो एउटा संरचना बन्दैछ, त्यो संरचनामा राख्नुपर्ने। अनि त्यही संरचनालाई चाहिँ हामी 15 देखि 20 दिनसम्म चाहिँ सेट हुनको लागि अथवा त्यो चाहिँ जाम हुनको लागि चाहिँ त्यहाँ राख्नुपर्ने रहेछ साथीहरू होइन। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ नि यो कामलाई चाहिँ सबैभन्दा अगाडि गर्नुपर्ने भन्ने खालको कुरा पनि आएको छ। यसरी उहाँहरूले यो लट्ठालाई चाहिँ नि यहाँ ल्याएर राख्ने काम गरिसक्नु भएको छ। ल
हाम्रो एउटा सामान्य छलफल हुँदैछ है।
यति बेला भोलिको लागि तयारी र विशेष गरेर पारिपट्टि भएको जुन चाहिँ लट्ठालाई चाहिँ नि वारी ल्याउनको लागि छलफल गरिराख्नु भएको छ साथीहरू। अब भने चाहिँ वारीपट्टि तपाईँहरू बस्नुहुने हो? ए वारीपट्टि है।
हो।
ए फेरि बिहान पनि तल जानुभएछ है तपाईँहरू?
हजुर, होइन म गइनँ, म यहीँ थिएँ तान्नेमा।
ए तपाईँ दह्रो बिहान आन्द्रा चुट्टिने गरी न्वारानको बल निकालेर तान्नु भएको तपाईँले होइन त है?
हो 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 सर।
ल साथीहरू, बिहान खत्रै तान्ने मान्छे उहाँ है।
अब साथीहरू हुनुहुन्छ, त्यतिखेर अलिक म्यान पावर कम थियो।
कम्ती
हजुर, अहिले हामी टन्नै छौँ सर।
उहाँहरू चाहिँ फेरि लट्ठा बोक्नु तल जानुभएको थियो है, त्यसले गर्दाखेरि मेन पावर कम भइराखेको थियो।
हो हो हजुर, तर सक्सेस भयो।
अब यतापट्टि हामी कतिजना छौँ तान्ने?
5जना 6जना।
5-6 जना छौँ। ल साथीहरू, ल अहो ल ल जेन्जी भाइ, जेन्जी भाइको जोस चाहिँ खत्रै लागेको छ है मलाई। जेन्जी भाइले पनि के खाएर आउनु भएको छ कुनी?
छैन, के पनि खाएको होइन, चक्लेट खाएको अहिले।
होइन होइन,
ए ए ए घरदेखि
घरदेखि निकै जोस छ।
घरदेखि त के खाने, खानै खाएर आएको, त्यस्तो के खाइँदैन अरू।
हिजो तपाईँ त फेदाङमा पनि हुनुहुँदो रहेछ नि त।
ए त्यो होइन, यसो अब गरिदिनु भन्नुभयो अनि गरिदिएको।
पारिपट्टिको जगमा त तपाईँले हिजो गजबले पूजा गर्दै हुनुहुन्थ्यो होइन?
हजुर गरिदिएको।
तर तपाईँले त्यहाँनिर चाहिँ नि फलाक्नु भएको भएदेखि अझ राम्रो हुन्थ्यो होइन?
हजुर राम्रो हुन्थ्यो।
त्यो सुन्न नपाउँदाखेरि चाहिँ अलिकति खल्लो लाग्यो मलाई चाहिँ।
छैन, मैले मनमा नै गरेँ।
मनमा नै थियो, अहिले भन्न मिल्छ त्यो मनमा नै को?
हजुर मैले त के गर्नु भन्नु र, त्यही शान्ति सुरक्षा गरिदिनु पऱ्यो, सेफ्टी गरिदिनु पऱ्यो यताउति।
ल हस् हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर दिवस बेगा लिम्बू।
जेन्जी भाइको नाम फेरि एकचोटि आम दर्शकलाई चाहिँ दिवस हुनुहुन्छ, हिजो झापाबाट हुनुहुन्छ उहाँ चाहिँ। युवा यत्तिको चाहिँ हुनु पऱ्यो साथी हो है। ल साथीहरू, यति बेला दार्चुलाको टी सर्ट हो यो, फेरि यो ऐतिहासिक हो, दार्चुलाको पुल निर्माण हुँदै मात्रै बन्ने टी सर्ट है यो। फेरि यो अरू बेला बन्दैन यो। यो साँच्चीकै भन्ने हो भने यो टी सर्ट चाहिँ तपाईँहरूले
जो पायो त्यसले पाउँदैन।
फ्रेममा टक्कै सजाएर होइन तपाईँहरूको चाहिँ पाउँ छैन छैन छैन, जसले यहाँ श्रम गर्नुहुन्छ उहाँहरूले मात्रै पाउनुभयो हो। फेरि तपाईँहरू चाहिँ लक्की हुनुहुँदो रहेछ, यहाँ कतिपय मान्छेले पाउनु पनि भएको छैन, बनेर आएको छैन टी सर्ट पनि। उहाँहरू चाहिँ नि यो लट्ठालाई कसरी ल्याउने
बुझेँ त, पारिपट्टि फिक्स भएपछि पहिला कुन तन्काउनु पर्यो भन्दाखेरि यो बेसको यतापट्टि तन्काउ पहिला, होइन?
यसलाई तन्काएर
त्यो त पछि तन्काउने बेला त खुस्काउनै त पर्छ।
ल यति बेला चाहिँ नि यहाँ छलफल हुँदैछ कसरी यो हाम्रो चाहिँ नि यो
त्यो हो होइन, यो रुखमा बाँधौँ न, यो रुखमा त्यो झ्याउ हुन्छ त, झ्याउ हुन्छ।
यहाँबाट दिने क्या, यो राख्न कारण त्यही हो क्या, यहाँबाट दिने है, यसलाई यहाँबाट दिने। यो हल्ला पनि तल गएर घट्छ भने लट्ठालाई
यो लठै नबुझ्ने भयो नि त, यो पाराले
त्यसो माथि आउँछ है। यो बन्न तान्नै पर्छ, पछाडिसम्म लिएर उता ल्याउनुपर्छ क्या, त्यो पाइप उता हालेर घुमाउनुपर्छ क्या।
नि त गाह्रो हो नि त।
ल यी भएका लट्ठाहरूलाई कसरी चाहिँ नि हामीले चाहिँ तान्ने तन्काउने भन्ने विषयमा त्यति बेला छलफल भइरहेको छ।
ऊ त्यो पारीको यस्तो बाटो भइहाल्छ त्यो रुखमा। कहाँ
ल पारेदेखि लट्ठा फेरि पुनः पठाउने काम हुँदैछ। यो अन्तिम लट्ठा होइन, दुईटा लट्ठा छ। दुईटा लट्ठामा आज एउटा लट्ठा ल्याउने भन्ने खालको कुरा पनि छ। आज लट्ठा आयो भने भोलिको लागि काम के हुन्छ हजुर?
पारिपट्टि मिलाएर कङ्क्रिट हलाइ हालिदिनुपर्छ जस्तो छ, ढिलो भयो।
पारी
त्यो उमा
हिजो तपाईँहरूले पिसिसी गर्नुभएको छ नि, ए डेडमेनमा चाहिँ त्यो कङ्क्रिट
डेडमेनमा, डेडमेनमा होइन, पिसिसी होइन, डेडमेनमा छ। अनि त्यस पछाडि त्यहाँ चाहिँ फिक्स गरेपछि यता तन्काउँदा नि
जस्तो यो छवटा लट्ठा ल्याइसकेपछि यहाँ डेडमेनमा राखिसकेपछि यता काम गर्ने कि उता काम गर्ने?
होइन, पारी त फिक्स हो, पारी पहिला फिक्स गरेपछि मात्रै यता तन्काउनु मिल्छ क्या।
ए भनेपछि यो लट्ठालाई पारी फिक्स गर्ने हो पहिला,
पारी त फिक्स गर्नु पऱ्यो नि त, त्यो त तन्काउनै मिल्दैन, त्यो त कन्सटेन्ट भयो।
त्यो चाहिँ फिक्स बस्छ।
यो चाहिँ अनि तन्काएर यता घुमाएर चाहिने जतिमा राख्नुपर्छ के, त्यसको लागि हो क्या हाम्रो सल्लाह चाहिँ।
ए ए ए ए हजुर हजुर, भनेपछि पारीको डेडमेनमा चाहिँ फिक्स लट्ठा बस्छ, त्यहाँ सेट भएर बस्छ, त्यहाँ चाहिँ तन्किँदैन।
अरू नलेज फिक्स हो, सेट भएर बस्छ, बुलडकरी पनि चाहिन्छ, त्यो दुइटै गर्नुपर्छ।
ए ए अनि यता वारी चाहिँ तन्काउने हो।
यता चाहिँ त्यहाँ फिक्स भएपछि तन्काउनु कति चाहिने हामीले त्यही होस्टिङ र स्याक क्यालकुलेसन भाग गरेर 1/10मा घटाएर 1/10को मुनि हिसाब गरेर लेभल हेरेर मेसिनले कति जति चाहिँ झोल्याउने भनेर राखिन्छ कि, यहाँबाट मेसिनले हेर्ने हो।
अँ अँ राख्ने। ओहो, तर यतापट्टिको डेडमेनमा फेरि राखी त हालिँदैन नि त होइन? किन
डेडमेनमा पनि मिलाउनु पऱ्यो, पहिला चाहिँ पारिपट्टि फिक्स गरेर राख्ने अनि यतापट्टि मिलाउनु पऱ्यो।
गरेपछि यो पाइप ल्याउनुको कारण पनि त्यही रहेछ, तन्काउन सजिलो होस् भन्नको लागि।
हो त्यही हो नि, दुलो बनाउनु पऱ्यो नि इन्जार अघि जस्तो दुलो खोक्रो के, यस्ता पनि मिलाउनु सक्ने, यता पनि सर्नु सक्ने के।
अँ ओहो, ए सर्न सक्ने। यस यस, ए
हो त्यसको लागि हो त्यो यो पाइप चाहिँ। त्यही कारण यो पाइप चाहिँ 26को छ भने त्यो 63
एमएमको 50को एमएमको।
50को छ, 50 mm को होला कि कतिको छ हेर्नुपर्छ। त्यही कारण डबल दुलो होल्लो सर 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 घुमोस् भनेर क्या, त्यो खालको गरेको हो।
हजुर। ए ए ल साथीहरू, मैले भर्खरै बुझेँ, तपाईँहरूलाई म कति बुझाउन सक्छु होइन।
पाइप ल्याउ ल्याउ यहाँ हाम्रो सरलाई देखाइ
ल साथीहरू, पारिपट्टि चाहिँ यो लट्ठा चाहिँ सुरुमै फिक्स बस्ने रहेछ। त्यहाँनिर पहिला त्यो डेटमेन्ट जसरी त्यहाँनिर तिनवटा लेयरमा चाहिँ हिजो मात्रै चाहिँ नि त्यहाँ रडहरू भयङ्कर भयङ्कर ठुला रडहरू चाहिँ राखिएको थियो नि साथीहरू। त्यो रडमा पहिला ढलान गर्ने, ढलान गरिसकेपछि यो लट्ठालाई चाहिँ फिक्स गर्ने, त्यस पछाडि भने चाहिँ नि अनि मात्रै यहाँ लट्ठालाई चाहिँ लगाउने भन्ने खालको कुरा पनि रहेछ।
हो त्यहाँबाट, अनि उ त्यहाँबाट छिराउँ त,
ए हे ए यस्तो हुन्छ खास चाहिँ है।
उ त्यहाँबाट छिराउँ त,
ल यति बेला डेमोको रूपमा चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ है।
अनि नछिरे छिर्छ नि,
माथिल्लोबाट छिराइदिउँ न अहिले एकैछिनलाई,
माथिबाट छिराउ न त हो त्यहाँ।
अहिले एकछिनलाई माथिल्लो डेमोको लागि हो।
अनि घुमाउ उताबाट दोबारेर यता ल्याउँ त टुप्पा, सेलरोटी पारे जस्तो ल मिलाउँ त,
आमामा सकिँदैन होला नि त।
सकिन्छ नि, घुम्चिन्छ नि।
ए सानो छ यो।
हो त्यता घुमाएर ल्याउँ सर, हो दोबारा यता ल्याउन, घोट्योस् न, यतै ल्याउन सर, यताबाट घुमाएर।
एहे यसरी।
हो यता ल्याउँ, हो यता ल्याउँ त अब बोकेर त्यसलाई।
ओहो
हो त्यो तार पाइप दोब्रिन्छ। अब ल्याउन ल्याउँ ल्याउँ ल्याउन, केही हुँदैन, केही हुँदैन।
ल साथीहरू, यति बेला यो चाहिँ डेमोको रूपमा उहाँले देखाउँदै हुनुहुन्छ तपाईँहरूलाई है।
तर मुनि हाल्नुपर्छ, अलिक उता दिउँ।
यो लट्ठा आएको छ नि, यो लट्ठा सिधै आएर चाहिँ यो लट्ठा चाहिँ यो
हो पाइप यसरी, त्यही कारणले अगाडि लट्ठा हाल्नुपर्छ भनेको।
ए सुरुमै लट्ठा हाल्ने, लट्ठा हालेपछि त्यसमा चाहिँ त्यो ग्याटिस भएर बस्छ।
अनि त कहाँ अनि हो हो, अनि यसरी भाँचिँदाखेरि के हुन्छ, दुलो टालियो भने त कहाँबाट पछि ढलाइ गरिसकेपछि निकाल्नु अनि पाइप, बुझ्यो नि।
ओहो हो ओहो, बुझेँ बुझेँ।
अब यता हाल्ने, अनि त्यो यहाँ चाहिँ लट्ठा ल्याएर हाल्ने, अर्को लट्ठा ल्याएर छवटा जम्मा पाइप हाल्नुपर्छ।
यसैमा यसमा कतिवटा बस्छ?
होइन होइन, यसमा एउटा, अर्को पाइपमा एउटा, अनि छवटा छवटा जति राख्ने दुलो बनाउने, अनि यता बङ्ग्याउने, अनि यहाँ चाहिँ बुलडगरीले कस्ने हो।
एउटा हो यसमा। ए ए ए ए ए ए हो, यो इजार बिहान इजारको उदाहरण दिनुभएको थियो नि तपाईँले चाहिँ खास चाहिँ।
अनि यो चाहिँ यता नि सर्छ यता नि सर्छ, भनेपछि यो पातलो हो नि त पाइप, होइन हाम्रो। हो त्यो त्यही हो। अब निकालौँ त, अनि त्यो पछि चाहिँ अनि त्यसरी स्वार स्वार सर्छ।
ल ल साथीहरू, यति बेला यो चेन कुल्लीले, ओहो चेन कुल्लीले चाहिँ नि पछि यो चाहिँ यसरी दोबिएको हुने रहेछ, पछि चाहिँ छुट्याउन लम्ब्याउन चाहिँ सजिलो हुने रहेछ।
त्यसलाई यता फकाउँदै गर्नुपर्छ नि पछि त। अनि लट्ठा घुसार्ने
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल यति बेला यो
अनि मात्रै त अड्किन्छ नि पाइप त, अनि नत्र त यता गएको त कहाँ अड्काउनु त। अनि डेडमेन भनेको त्यही हो।
यहाँ पनि त यो ढलाइ गर्नुभन्दा अगाडि त यो पाइप नै बिस्तारै गरिसक्नु पर्यो।
पाइप लट्ठा सबै ल्याउनुको कारणै हामीले सबभन्दा पहिला पाइप अघि लट्ठा किन ल्याउनु पर्यो भन्दाखेरि ढलाइ गर्नुभन्दा अगाडि यो पाइप छिराएर यता ल्याइसक्नुपर्छ के।
ए उसो भए त
त्यही भएर चाहिँ पाइप लट्ठा चाहिँ जोड गर्दैछौँ हामीले।
गोलो घुमाउनु पर्यो।
अनि उसो भए त पारी पनि अगाडि गर्नु पर्यो देखियो होइन, डेडमेन।
त्यही र त भोलि गर्ने भनेको त। अनि त्यहाँ चाहिँ यता चाहिँ फिक्स होइन, पारीको फिक्स हो, यता चाहिँ तन्काउने हो कि।
ए यता चाहिँ लम्ब्याउन पनि मिल्यो, छुट्याउन पनि मिल्यो, लम्ब्याउन पनि मिल्यो यता चाहिँ।
कतिको हामीले इन्चार कस्ने भन्ने कुरो हिसाब चाहिँ अब यहाँ गर्छ क्या। इन्चार कतिको दह्रो कस्ने कि कम कस्ने भन्ने कुरो चाहिँ फिक्स गर्ने यहाँ हो, पारीको चाहिँ उनी हो।
आजको उदाहरण चाहिँ तपाईँको व्यापक रूपमा भाइरल छ है। फेरि
हो र होइन होला।
इन्जिनियरले इन्जिनियरको इजारको उदाहरण दियो भनेर चाहिँ होइन।
इन्जिनियरले कुनै काम गर्दाखेरि मिस्त्रीहरूले पनि काम गर्दा अगाडि आँखा देखिसक्नुपर्छ अब के हुन्छ भन्ने कुरो, अनि मात्रै सजिलो हुन्छ नि। भरे बनिसकेपछि भत्काउनु त यो त लाग्छ त एक महिनै लाग्छ यो कङ्क्रिट सुक्यो भने त।
हो
अनि त्यही भएर यहाँ अघि
सही सही सही।
कङ्ग्रेस सुक्यो भने के
अलिकति मिलेको रहेन रहेछ होइन, त्यसलाई लेभल मिलाएर आयो भोलिदेखि ढुक्क हुन्छ काम गर्नु क्या।
ओहो यस, धेरै धेरै धन्यवाद इन्जिनियर साहब, हामीलाई जानकारी दिनुभएकोमा, बुझाइदिनु भएकोमा।
त्यसरी स्टेप वाइज गर्नु सजिलो हुन्छ।
साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो डेडमेन यहाँ राखिसकिएको छ। यो पाइप किन ल्याइयो भन्ने कुरा पनि तपाईँलाई थाहा पाउनुभयो होला। र अर्को कुरा चाहिँ पारिपट्टि हिजो जसरी 3 लेयरमा चाहिँ डेडमेन बनाइएको छ रडको, त्यो सुरुमा ढलान गरेर चाहिँ यो 6वटा लट्ठालाई चाहिँ फिक्स गरेर त्यहाँ राख्नुपर्ने रहेछ। यतापट्टि चाहिँ तन्काउने भाग अथवा छुट्याउने भाग, बढाउने भाग राखिने रहेछ। साथीहरू, त्यसको लागि चाहिँ नि पारिपट्टि भोलि चाहिँ ढलाइ गर्ने भन्ने खालको कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ। पारिदेखि पाइप ल्याउने काम पनि, सरी लट्ठा ल्याउने काम पनि यति बेला गरिराख्नु भएको छ है त।
लट्ठा
नवीन सर के गर्दै हुनुहुन्छ त्यहाँ?
पाइप छुट्याएको होला। ए लट्ठा चाहिँ
ए लट्ठा छुट्याउनु भएको हो? ए
फेरि एउटा लट्ठा यस्तो बिग्रिन्थ्यो सर्प जस्तो बन्छ, यहाँ त पुल त अनि गाह्रो हुन्छ नि त।
त्यही त अनि।
अगाडि
ओहो, उहाँले छुट्याइराख्नु भएको छ है। यो अगाडि नै छुट्याउनु पर्छ है,
अगाडि नछुट्याउ, छुट्याउनु पऱ्यो, नत्र त यहाँ सर्प जस्तो बिग्रिन्थ्यो भने
फेरि एकजनाले त्यो निकाल्न सकिँदैन है, मिल्दैन मिल्दैन।
लेभलमा मिल्दैन नि त।
ल साथीहरू, यति बेला यसरी चाहिँ नि
यहाँ पो सजिलो छ त, ठाउँ ठाउँ त तल मुनि जानै सकिँदैन नि।
काम हुँदैछ। भूगोलको अवस्था निकै डेन्जर हुन्छ होइन,
अबुई त्यो अस्तिको उको देख्नुभयो होला नि, ए देख्नु भएन होला, दुहुको
भूगोल।
319 कति मिटरको
350 कि कति हो दुहुको पर यहाँ हिकिला।
भाइरल फुल
ओहो
कति लामो छ त्यो, तल झऱ्यो अरे सबै, अनि ट्रकले तानेर माथि अड्याएर भन्दै थियो चिप्लेर।
बाफ्रे बाफ्रे है।
त्यही त यहाँ झऱ्यो भने झेउ छ त भनेर त्यही हाम्रो होसियार गरेको।
हो, त्यही भएर तपाईँहरूले यो अड्काउने काम पनि यही हो नि त।
अड्काउने अनि पारी पनि त्यो रुखमा बाँधेको गरेको त।
ए पुरै रुख रुखतिर बाँधिराख्नु भएको छ, किन हो भन्ने कुरा अहिले ठ्याक्कै क्लियर हुँदैछ। यो सरेर झऱ्यो भने
पाँचथरमा पनि माथि याङरुखमा यस्तो रुखमा बाँधेर छोडेको लामो पुल होइन, ठुल्ठुलो लट्ठा पनि बरङ्गमा पसिजाँदा रुखै बङ्गै उखालेर
ल है साथीहरू, आम्मामा है, कति हेभी हुन्छ त है लट्ठा।
अनि ल्याउनु त फेरि कति दिन लाग्यो?
ट्र्याक्टरले दुईवटा ट्र्याक्टर भएर यस्तो सानो यो लट्ठा लगेर टुप्पीमा बाँधेर तानेको ताने 2 दिन 3 दिनमा मात्र निकाल्थ्यो।
बाफ्रे बाफ्रे बाफ्रे, भनेपछि त्यहाँ त थोरै मिस्टेक हुने बित्तिकै यहाँ त फेरि धेरै नै दुःख पाइने रहेछ है।
यो त अब अलि सानो लट्ठा छ र ठिकै हो होइन।
एकचोटि तेह्रथुमको सिरजुङ भन्ने ठाउँमा यसरी टाँगिराखेको खोलाबाढी आएर सोरेर सबै हालिदिएर अनि लठाकैको 6 दिनमा निकाल्नु खोज्छ क्या, ढुङ्गाले थिचेको लट्ठा निस्किन्छ।
बाफ्रे बाफ्रे, यहाँ पनि त भल आयो भनेदेखि त तल लत्रिरहेछ नि।
92 मिटर जति फेरि अर्को हाल्यो। त्यही भएर त हामीले त्यो भल जति नभेटोस् भनेर अघि त्यो रुखमा बेरेर कोही तन्काएको छ भरे लास्टमा उ गर्नुपर्ने छ। दुइटै मौसम हेर्नु पर्यो, यता बाढीको नि हेर्नु पर्यो, यताबाट झर्छ कि भनेर हेर्नु पर्यो।
ओहो,
कहाँ पुल त्यो घर बनाए जस्तो अलिक गाह्रो छ नि,
गाह्रो छ गाह्रो छ गाह्रो गाह्रो छ।
गाह्रो छ नि पुल बनाउनु।
धेरै संयमित बुद्धिमत्त भएर चाहिँ काम गर्ने पर्ने अवस्था रहेछ यहाँनिर। जोखिम पनि त्यत्तिकै हुने रहेछ फेरि है।
अब यो एउटा मात्रै खोलामा पसेर तल बाढीले ढुङ्गाले थिचिदियो भने जहाँ 6-7 दिन जति लिनु जानुपर्छ, फेरि फेरि चिठी लेख्नु पर्यो, त्यतिकै किनेर ल्याउने हुँदैन दोकानदेखि।
जब एउटा सानो ढुङ्गा फुटाउनलाई त यहाँ ड्रिल मेसिनले
दुनियाँ छ नि यहाँ त।
दुनियाँ छ, दुनियाँ छ। ल साथीहरू
त्यस्तो अब यहाँ एक क्याजुअलिटी केसेस हुन्छ कि भन्ने डर छ, फेरि त्यो हेर्नु पर्यो। गाह्रो छ नि, गाह्रो छ। सेफ्टी त्यतिकै हेर्नु पर्यो।
यति बेला पारीबाट चाहिँ लट्ठा ल्याउने काम हुँदैछ। अन्तिमको दोस्रो लट्ठा।